बुवाको एउटा किताब निकाल्नु पाए हुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभयो। उहाँले भन्नुभयो तिमीहरू केही गर्दैनौ हो, के के गर्यो त्यो बुढाको कमसेकम एउटा अलिकति किताब त केही त गरिदेऊ। अब कहिले भेटिने, आज हुन्छ भन्नुहुन्थ्यो, फेरि अलि मैले सम्झिराखेको छु भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै गर्दाखेरि निकै समय लामो लाग्यो। यो ध्यानबहादुर राईले के गर्यो के गरेन, गर्ने काम गर्यो कि नगर्ने काम गर्यो कि के गर्यो, त्यो तपाईँहरूले आफैले सोचिदिनुहोस्, पढेर हेरिदिनुहोस्। म अरू दायाँ बायाँ मैले त्यो बढाएर पनि भनेको छुइनँ, घटाएर पनि भन्दिनँ म। यहाँहरू सबैलाई नमस्कार। यो पुस्तकको सुरुवाती सोच चाहिँ कसरी भयो भने हाम्रो उहाँका छोरा सङ्ग्राम सिंह राईले मलाई एक दिन भन्नुभयो, बुवाको एउटा किताब निकाल्नु पाए हुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यसपछि फेरि यो 12-13 वर्ष अगाडिको कुरा हो। अनि त्यसपछि त्यतिकै त्यो त गर्नु पर्ने थियो भन्ने मैले पनि कुरा गरेँ, मेरो पनि आफ्नो समर्थन रह्यो। अनि त्यसपछि फेरि चाहिँ त्यो कुरा चाहिँ अलिक पछि पनि उहाँले भन्नुभयो। अनि त्यसको साथसाथै बुढाका हाम्रा ध्यानबहादुर राईका साथी सुन्दर प्रसाद शाह हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तिमीहरू केही गर्दैनौ हो, के के गर्यो त्यो बुढाको कमसेकम एउटा अलिकति किताब त केही त गरिदेऊ, बुढाले कमसेकम केही त कन्ट्रिब्युसन गरेको छ नि जिल्ला देशको लागि भनेर उहाँले भन्नुभयो। अनि म पनि यसो विचार गरेँ, त्यो सही नै कुरा हो जस्तो लाग्यो। अनि मैले चाहिँ अनि फेरि मैले सङ्ग्राम दाईसँग भेटेँ। अनि त्यसपछि हामीले कुरा गऱ्यौँ, अब के गर्ने त, म एक्लैले त गर्नु सक्दिनँ, यो त सङ्कलन गर्नुपर्ने हो, यो त सबै मान्छे चाहिन्छ, यसको निम्ति आर्थिक जुटाउनुपर्छ, सबै कुरो गर्नुपर्छ भन्दाखेरि त्यो के के गर न भनेर उहाँले त्यसै भन्नुभयो हल्का फल्काए। अनि मैले हाम्रा एकजना मेरो चाहिँ काका हुनुहुन्थ्यो, उहाँ न्यायाधीश, पूर्व न्यायाधीश हुनुभयो अहिले, उहाँसँग सल्लाह गरेँ। त्यसपछि उहाँसँग सल्लाह गरेपछि हाम्रा भाइ सङ्केत कोइरालासँग सल्लाह भयो, उहाँले सहयोग गर्ने भएपछि यसको सुरुवाती भयो। यसको सुरुवात हुँदाखेरि अब यो त एकजना लेखकले लेखेको किताब चाहिँ गर्नको निम्ति त सजिलो हुँदो रहेछ। यो विभिन्न मान्छेले आफ्नो आफ्नो विचार, बुढाको माथिको विचार लेख्नको निम्ति त हामीले पटक पटक उहाँहरूसँग धाउनु पर्दो रहेछ, धायौँ, पटक पटक चाहिँ नि भेट्यौँ। अब कहिले भेटिने, आज हुन्छ भन्नुहुन्थ्यो, फेरि अलि मैले सम्झिराखेको छु भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै गर्दाखेरि निकै समय लामो लाग्यो। यो पहिल्यै निस्किनु पर्थ्यो, तर एकजना लेखकले लेखेको किताब जति सजिलो हुन्छ यो चाहिँ दुनियाँ कलेक्सन गर्न गाह्रो हुँदो रहेछ। फेरि अर्को कुरो के भनेदेखि उहाँलाई चिन्ने मान्छेहरू पनि सकिँदै जाँदै थियो। हुँदा हुँदा जुन मान्छेले सुन्दर प्रसाद शाहले भन्नुभयो उहाँ नै बितिभयो, जानुभयो, उहाँको केही कुरा नै उहाँको चाहिँ लेख्नु यहाँ समावेश गर्नु पाइएन। तर यसमा सबभन्दा ठुलो सहयोग चाहिँ हाम्रो सङ्केतजीले गर्नुभएको छ। अनि अब पुस्तक निकाल्नमा चाहिँ विभिन्न त्यहाँ हामीले लेखेको पनि छौँ, विभिन्न विलम्ब हुनुको मुख्य कारणहरू त्यहाँ हामीले लेखेका छौँ। र त्यसले गर्दा हुँदै हुँदै चाहिँ यो एउटा पुस्तकमा बल्ल बल्ल सङ्कलन गऱ्यौँ। त्यसपछि अब प्रेसमा लग्यौँ। अब त्यसपछि अब हाम्रो आर्थिक कठिनाइहरू थियो, त्यो आर्थिक कठिनाइ आर्थिक कहाँबाट बटुल्ने भन्दाखेरि छोरीहरूले, ध्यानबहादुर राईको छोरी दुईजनाले यो आर्थिक सम्बन्धमा सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि यो किताब निकाल्नमा ऊ भयो। त्यो फेरि निकालेपछि पनि के हुँदो रहेछ भनेदेखि तपाईँको त्यो प्रेसमा लैजाऊ लैजाऊ भन्दो रहेछ, राख्ने ठाउँ नहुने रहेछ। अनि यस्तै यस्तै हुँदै के के हुँदा ढिलो ढिलो भयो। यो हामीले चाहिँ निकालेको पनि एक वर्ष अगाडि जस्तै झन्डै भयो। त अब के गर्ने भन्दाखेरि अब यसको चाहिँ नि लोकार्पण कसरी गर्ने भन्ने कुरा आयो। काठमाडौँमा गर्दाखेरि त त्यो त्यति ठुलो ठाउँमा हुँदै हुँदैन। हाम्रो पूर्व अर्थमन्त्री शङ्कर कोइरालाज्यूले भोजपुरै गरौँ, भोजपुरमा भन्दा पनि गाउँमा गरौँ, घरमा गरौँ भन्नुभयो उहाँले, त्यो पनि ठिक हो। तर बिचमा हाम्रो डाक्टर सत्य उहाँको नाति बित्नुभयो। त्यो बितेपछि फेरि समस्या आयो घरमा, उहाँको परिवारको अब दिदीबहिनीहरूले कसले काहीँ यो एक वर्ष नपुगिकन नगर्ने भन्ने कुरा पनि आयो। अनि त्यसले गर्दा त्यो त अब भयो। के भनेदेखि अब ध्यानबहादुर राई त यो जिल्लाको एउटा अभिभावकै जस्तो थिए।
अनि अब जिल्लामै गरौँ भनेर फेरि उहाँले नै प्रस्ताव गर्नुभयो। अनि त्यसले गर्दाखेरि अहिले आएर हामीले यो लोकार्पणको निम्ति उ गरेको छौँ। अब यसमा जुन जुन मान्छेले लेखेका छन्, जुन जुन व्यक्तित्वले लेखेका छन्, उहाँहरूको भ्यू यो किताबमा छ। ध्यानबहादुर कस्तो थियो, के थियो भनेर हामीले उहाँहरूलाई भनेका थियौँ। ध्यानबहादुर राईको सकारात्मक छ, सकारात्मक लेखिदिनुहोस्, नकारात्मक छ भने नकारात्मक लेखिदिनुहोस्, तपाईँहरूले जे देख्नु भएको छ त्यही लेखिदिनुहोस् है भनेको थियौँ। अब त्यही अनुसारै भएको छ, लेखिएको छ र धेरैले सकारात्मक सोच राखेर लेखेका छन्। र अब यसमा चाहिँ फेरि अर्को बाह्य ऊ पनि आएको छ के, अनि कसैले कसैले के भन्छ, कसैले के भन्छ, परिवारभित्रको मेरो छिनामाखुको मान्छेहरूले भनेको छ। अनि त्यसले गर्दाखेरि काठमाडौँमा भने मैले चाहिँ उहाँहरूलाई के अनुरोध गर्छु भनेदेखि जे जस्तो प्रकारले जे जति दुःख गरेर हामीले निकाल्यौँ है, हामीले निकालेको छौँ, त्यसमा तपाईँहरूले सकारात्मक लिइदिनुहोस् मात्रै भनेको छौँ। उहाँहरूसँग डिस्कस गर्ने पक्षमा म गइनँ, सकारात्मक सोच राखिदिनुहोस्, हामीले राम्रो किसिम राम्रो होस् भनेर चाहिँ नि यो किताब निकालेको भनेर भने। अनि मैले चाहिँ अर्को कुरा पनि के सोचेँ भने ध्यानबहादुर राईले त अब सानोदेखि मेरो सङ्गत हगि सङ्गत भएको हुनाले उहाँ जहिले पनि राम्रो मात्रै गर्नु चाहनुहुन्थ्यो। अब जे जस्तो होस् राम्रो पढ, राम्रो गरौँ, राम्रो भौँ भन्ने मात्रै सोच्नुहुन्थ्यो। उहाँले जहिले पनि चाहिँ नि आफ्ना मान्छेहरू, आफ्नो जिल्लाका मान्छेहरू अथवा बाहिरको मान्छेहरूलाई पनि जहिले पनि उहाँ कस्तो हुनुहुन्थ्यो भने मैले अध्ययन गर्दा मसँग सङ्गत हुँदाखेरि उहाँले बिगार्ने काम कहिले पनि गर्नुहुन्न थियो हगि। उहाँले जहिले पनि सकारात्मक सोच राखेर मान्छेलाई त्यो प्रोत्साहन मात्रै गर्नुहुन्थ्यो। र उहाँ त्यस्तो व्यक्ति, अब उहाँको त नाम निशानै हराउँदैछ, हराउने भयो भनेर यो पुस्तक निकालिएको हो। उहाँको नाम निशाना अब हराउँदै विस्तृत हुँदै जान्छ, नयाँ पुस्ताले त उहाँलाई चिन्दैन। तर यो जिल्लामा चाहिँ नि बुढाले गरेका कामहरू त थुप्रै थियो। मैले देख्दा देख्दै एयरपोर्ट, खानेपानी, बिजुली, कुन कुन ठाउँमा खानेपानी पनि पुऱ्याएको थिए। अब यो सबै कुरो चाहिँ समावेश गरेर लेख्ने लेखिदिएको पनि छन्, तपाईँहरूले बुझ्नुहोला, त्यहाँ हेर्नुहोला। अनि यसमा चाहिँ कुनै किसिमको हामीले कुनै ऊ नगरिकन निष्पक्ष किसिमले लेखिदेऊ भनेको थियौँ, त्यही अनुसारले लेखिदिएका छन् लेखकहरूले पनि। अनि मैले चाहिँ बुढा जहिले पनि विकास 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 भन्नुहुन्थ्यो। अब के को विकास, कस्तो विकास होइन, उहाँले विकास मात्रै भन्नु जानेको थियो। अनि त्यो यो एयरपोर्ट ल्याउँदाखेरि एक दुई पटक चाहिँ बालाराम घरती मगरकोमा म पनि गएको थिएँ, उहाँले पनि चाहिँ त्यही कुरा मात्रै गर्नुहुन्थ्यो जहिले पनि। अब नवराज सुवेदीकोमा जाँदा पनि त्यही कुरा गर्नुहुन्थ्यो होइन, त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो उहाँले। अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ आफ्नो जीवनकालभरि खालि जिल्लावासी र जनताप्रति नै उहाँले समर्पण गरेर काम गरेको मैले देखेँ, मैले बुझेँ। अनि त्यही अनुसार उहाँको रेकर्ड गरिदिउँ भनेर खालि ठुलो कुरो होइन, उहाँले गरेको कामको विभिन्न मान्छेले कुन दृष्टिकोणले हेर्छ, कसरी हेर्दो रहेछन् भन्ने हिसाबमा उहाँले लेखायो। अनि यसमा चाहिँ एकदम ठुलो, म दोहोरा र तेह्रा भन्छु, मलाई चाहिँ नि यसमा सहयोग गर्ने भनेको सङ्केत कोइराला हो। बिचमा हाम्रो अरू एकजना थिए, अरू पनि थिए, नामै नभनौँ, उहाँले चाहिँ छोडिदिनु भयो फेसबुकमा, म आजदेखि संलग्न छैन भनेर। त्यसपछि हामी दुईजना मात्रै भयौँ। अनि म जहिले पनि अब म त अरूको भरमा हुने मान्छे हो है, मैले यस्तो ज्ञान पनि थिएन। अनि सङ्केतजीले मलाई भयङ्कर ठुलो सहयोग गर्नुभयो उहाँले यो निकाल्नमा, उहाँको ठुलो then छ यो किताब, यो पुस्तक निकाल्नमा। त्यसले गर्दाखेरि यो तपाईँहरूले नयाँ पुस्ताले ध्यानबहादुर राईले के गर्यो, के गरेन, गर्ने काम गर्यो कि नगर्ने काम गर्यो कि के गर्यो, तपाईँहरूले आफैले सोचिदिनुहोस्, पढेर हेरिदिनुहोस्। उहाँले मलाई लागेको चाहिँ उहाँले राम्रै काम गर्नुभएको जस्तो लाग्छ र यो चाहिँ नि अग्रसरता भयो। यसको सुरुवात चाहिँ बच्चन चाहिँ पहिला सुरुवात गर्ने चाहिँ सङ्ग्राम दाई नै हुन् गर्नु भनेर, तर गर्दाखेरि चाहिँ नि हामीले गर्नु पर्यो होइन, उहाँ आफै अग्रसर भन्नु भएन। अनि त्यसले गर्दाखेरि यो चाहिँ नि यस्तो किसिमले निस्केको छ, बडो दुःखको साथ निस्केको छ। सायद अब यो पछि यो कलेक्सन जुन छ, यो कलेक्सन कति मान्छेहरू संसार छोडेर गइसके हो, यो कलेक्सन गरेको चाहिँ मान्छेहरू अरूले गर्नु पनि सक्थ्यो सक्दैन थियो, मलाई थाहा भएन।
तर जे जस्तो भए पनि हामीले ठुलो परिश्रम गरेर निकालेको छौँ। यहाँहरूले पढिदिनु होला, यहाँहरूले मूल्याङ्कन गरिदिनु होला होइन, म यही अनुरोध गर्दछु। र यो पुस्तक चाहिँ नि हामीले मूल्य राखे पनि मैले चाहिँ के हामीले के सोच्यौँ भने यो फ्री डिस्ट्रिब्युसन गर्ने, यो खालि जिल्ला फोकस गरेर, यो जिल्लामा फोकस गरेर यो किताब निकालिएको छ। सकेसम्म जिल्लाको मान्छेलाई, जिल्लाको चाहिँ नि प्रत्येक गाउँमा बुढाले कहाँ कहाँ के के गरेको छ, ती मान्छेहरू कति छन् छैनन्, उहाँहरूलाई दिनका निम्ति यो चाहिँ निकालिएको हो। र यसमा हामीले एक पैसा चाहिँ नि मूल्य लिने नलिकन फ्री डिस्ट्रिब्युसनको निम्ति गरेका छौँ। र अब यति भन्दै मैले त अब धेरै कुरो म बोल्नु पनि जान्दिनँ। र यो चाहिँ नि एउटा कुरो चाहिँ म अहिले पनि म के भन्छु भने ध्यानबहादुर बुढोले के भन्नुहुन्थ्यो भने मलाई, म त सङ्गत धेरै भयो नि त, उहाँले एउटा कुरा केटा यो कोइरालाहरूसँग केही समस्या पऱ्यो भने उनीहरूलाई भन्नुपर्छ है, त्यो फुकाउँछ के समस्याहरू समाधान गरिदिन्छ है भनेर उहाँले भन्नुहुन्थ्यो सधैँभरि। र बुढाले मलाई अराउँथे, अब तुलसी बाजे भन्थे, माइला बाजे भन्थे होइन, उहाँहरू चाहिँ नि काम गर्नुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय कता कता। गाउँको मान्छेको काम गर्नु पऱ्यो भने त्यहाँ टेलिफोन थिएन कि मान्छे मै जानु पर्थ्यो बुढाले, कि बुढा आफैले भेट्ने पर्थ्यो। उहाँ भनेपछि त्यो काम फत्ते भइहाल्थ्यो, साफ भइहाल्थ्यो। र मैले यहाँनिर के सम्झिन्छु भनेदेखि उहाँलाई चाहिँ नि सल्लाह दिनेमा ठुलो रोल कोइरालाहरूकै छ, पोखरीको कोइरालाहरूकै छ। जस्तो गोविन्द कोइराला, हेमराज कोइराला, गङ्गाप्रसाद कोइराला हगि, अनि त्यो चाहिँ नि अब उहाँहरूले जहिले पनि बुढालाई सरसल्लाह दिन्थे के, सल्लाह दिन्थे के गर्ने कसो गर्ने भनेर। उहाँ बुढाले पनि आफै पनि के भन्थ्यो भने केही पऱ्यो भने उहाँहरूसँगै गएर चाहिँ सल्लाह गर्ने, गोप्य सल्लाह गर्ने, के गर्ने कसो गर्ने है। अब जिल्लाको गाउँको मान्छेको केही काम पऱ्यो भनेदेखि उहाँहरूलाई भन्नुहुन्थ्यो, गएर त्यहाँ भन्दै भन्दै यसो यसो भनेर भन्नुहुन्थ्यो, म गएर भन्थेँ। अनि त्यसरी सहयोग पहिलादेखि लिएको, लिँदा लिँदा यो किताब निकाल्दा पनि, यो पुस्तक निकाल्दासम्म पनि मैले कोइरालाहरूकै सहयोग लिएँ, कोइरालाहरूबाटै मैले सहयोग पाएँ र यो निस्क्यो है। नभए निस्किनु गाह्रो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो। र म चाहिँ नि उहाँहरूप्रति अब यो सबैप्रति उहाँहरूलाई म उहाँहरूप्रति आभार व्यक्त गर्दछु र धन्यवाद दिन्छु। र सधैँ मैले उहाँहरूको सहयोगको अपेक्षा राख्छु है। भोलि मान्छे हो, मलाई के पर्छ के पर्दैन, कस्तो हुन्छ के गर्छ, म उहाँहरूको सहयोग जहिले पनि लिने पक्षमा छु। र यस सम्बन्धमा अब उहाँहरू चाहिँ के भनेदेखि सदरमुकामको नजिक भएको हुनाले, जागिरे पनि भएको हुनाले जागिरे मान्छेहरू कन्सियस हुन्छन् अरूभन्दा पनि, अलिक थोर बहुत पढेकै हुन्छन्। त्यसले गर्दाखेरि उहाँहरूको सहयोग सधैँ म लिन चाहन्छु र लिन्छु पनि। र म अब यति भन्दै मैले मेरो आफ्नो कुरो यति नै हो, मैले जानेको कुरो यति नै हो, मैले देखेको कुरा यति हो, मैले देखेको कुरा मात्रै, बुढासँग सङ्गत गर्दाको कुरा मात्रै मैले भनेको छु। म अरू दायाँ बायाँ मैले त्यो बढाएर पनि भनेको छुइनँ, घटाएर पनि भन्दिनँ म। किनभने बुढो चाहिँ नि विकास विकास भन्थ्यो, के विकास हो कस्तो विकास हो भन्थ्यो। अनि पछि त विकास भनेको त त्यही एयरपोर्ट ल्याउने बुढाले देखेको रहेछ, पानी खुवाउने देखेको रहेछन् कि चाहिँ नि बिजुली सिजुली, अब ती पनि बुढाले चाहिँ नि कोइरालाहरूको सरसल्लाह लिएको थिए। अब यसरी मैले चाहिँ बुढाप्रति मैले एउटा बुढाले मलाई जे गर्नुभयो त्यसको गुण तिर्नको निम्ति पनि मैले यो पुस्तकमा उ गरेको छु। यसको आर्थिक सहयोग चाहिँ छोरीहरूले, दुईजना छोरीहरूले गरेको छ। र यति भन्दै म बिदा हुन्छु यहाँहरू। धन्यवाद।